कसैले पनि तकमा पायो भनेदेखि बडा लज्जा जस्तो बोध हुन्छ। कोही पनि मान्छे कुनै ठुलो पदमा पुग्यो भने स्वतः शिर निहुरिन्छ। तपाईँले के ठान्नु भएको छ? तपाईँको गाडीमा चढेर हिँड्ने भन्ने ठान्नु भएको छ मलाई? म बरु सुरेन्द्रजीसँग पैदल हिँड्छु, तर म तपाईँको गाडीमा चढ्दिनँ, आइन्दा यस्तो कुरा मसँग नगर्नु होला भन्नु। चढ्न पाइन्छ भने त यो देशका मानिसहरू भैँसी पनि चढ्छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले यही प्रज्ञा प्रतिष्ठानले समयमा तलब नदिएकोमा जीवन त्याग गर्नु पर्यो, क्यान्सर थियो उहाँलाई। हामी एउटा परिपाटी बसाउँ, हामी पूर्वजहरूलाई मानौँ, हामी अग्रजहरूलाई मानौँ, हामी वरीयतालाई मानौँ, यो देशका निर्माताहरूलाई मानौँ। जसले देश गुमायो तिनीहरूलाई थाहा छ देश गुमेपछि के हुन्छ। सिक्किमका मानिसहरूलाई थाहा छ देशको गरिमा के हो भनेर। प्यालेस्टाइनहरूलाई सोध्नुपर्छ मुलुक कति महँगो चिज हुन्छ भनेर। हत भाइ तपाईँ 28,000 तलब खानुहुन्छ होला, म प्राबिको हेडमास्टर छु, 45,000 भारू तलब खान्छु, फुर्ती लाउनुहुन्छ भनेर प्रतिक्रिया पठाएछ त्यो मान्छेले। तर भाइ तिमीले जति कुरा गरे पनि म एउटा आजाद देशको नागरिक छु, तिमीसँग 45,000 भारू तलब भए पनि तिमीसँग तिम्रो देश छैन। यस्तो मान्छेले मसँग बराबरीमा टक्कर लिनु तिमीले आफूलाई नचिन्नुहुन्छ। मैले एउटा आजै यो सम्मान पाएँ, दुनियाँलाई यो थाहा हुनुपर्छ कि मैले यो सम्मान किन पाएको हो। जस्तो हाम्रो मुटु रोग विशेषज्ञ डाक्टर प्रकाशजी यो सम्मान पाउन लायक भन्ने मलाई नै लाग्छ भित्रबाट, किनभने मृत्युभन्दा जीवन महान हुन्छ। डाक्टरहरूले मृत्युसँग जुझिरहेको बिरामीलाई जीवन दिन्छन्। योभन्दा ठुलो कुरा, योभन्दा महान कुरा के हुन सक्छ? तर यो जीवन कहाँ बाँच्ने? त्यो बाँच्ने भूमि प्रदान गर्ने योद्धाहरू, देशको लागि लड्नेहरू, देशको लागि सोच्नेहरू, चिन्तन गर्ने, तिनीहरूभन्दा पनि माथिल्लो तहका हुन्छन् र तिनीहरूको जीवन पनि उत्तिकै गौरवशाली हुन्छ। तिनीहरूलाई पनि सम्मान दिनु त्यतिकै सार्थक हुन्छ, त्यतिकै सान्दर्भिक हुन्छ। तर हाम्रो देशमा मैले अघि पनि भने यस्ता परिपाटीहरूलाई हामीले अवलम्बन गर्न सकेनौँ। कसैले पनि तकमा पायो भनेदेखि अघि पनि मैले भने बडा लज्जा जस्तो बोध हुन्छ। कोही पनि मान्छे कुनै ठुलो पदमा पुग्यो भने स्वतः शिर निहुरिन्छ। अनि बजारमा विवादहरू आउँछन्, बहसहरू हुन्छन्, कसैले पैसामा पद किन्यो, कसैले बेविचारमा पद साट्यो, कसैले नातेदारी प्रयोग गर्यो। जसले राम्रो काम गर्यो तिनीहरू विस्थापित भए, जसले नराम्रो काम गर्यो तिनीहरू स्थापित भए। यसपछि एउटा राष्ट्रिय लज्जा र एउटा अपसंस्कृतिको परिवेश उत्पन्न हुन्छ र त्यसले पुराको पुरा देशलाई अभिशप्त गराउँछ। र त्यो देशलाई कसरी धानेर खाने, पुर्खाले दिएको जुन यो नासो छ यसलाई भोलिको पिँढीसम्म कसरी हस्तान्तरण गर्ने? किनभने मान्छेको जीवनको सबभन्दा ठुलो महत्त्व जे पूर्वजहरूले दायित्व आफूलाई दिएका हुन्छन् त्यो भोलिको पिँढीसम्म हस्तान्तरण गर्न सकिन्छ कि सकिँदैन, त्यसमा अन्तर्निहित हुन्छ। त्यसकारण जहिले पनि हामीलाई घरमा आमा बाबुहरू के भन्थे भने, बाबु कुलको इज्जत सम्झेर काम गरेस्, परिवारको प्रतिष्ठालाई विचार गरेस्, बिहा गर्दा पनि कुल हेरेर बिहा गरेस्। त्यसको पछाडि यो कारण थियो। जसलाई बिहा गरे पनि त हुन्छ, एउटा विवाह हो, आकाङ्क्षाहरू हुन्, जसरी पुरा गरे पनि हुन्छ। तर त्यसलाई एउटा परिपाटीबाट, एउटा गौरवबाट, एउटा परम्पराबाट पूर्वजहरूलाई मान्ने, अग्रजहरूलाई मान्ने, ठुलाहरूको सम्मान गर्ने, यो हामीले गरेर देखायौँ भने मात्रै भोलिको पिँढीले यसबाट केही शिक्षा लिन्छ र एउटा गौरवशाली परम्परा बस्छ। वरीयताको म जहिले पनि कुरा गर्छु नि, छोरीको कुरा, बुहारीको कुरा, सम्धीको कुरा, ज्वाइँको कुरा, भतिजको कुरा, पुत्ते छोराको छोराको कुरा म जहिले भनिरहेको हुन्छु नि। त्यो मैले रिसले भनेको होइन, त्यो मैले किन भनेको भनेदेखि वरीयता र अग्रजहरूलाई सम्मान गर्नुपर्छ। यहाँ हामी कहाँ कति वरिष्ठ नेताहरू हुनुहुन्छ, कृष्णराज भण्डारीजी यहाँ हुनुहुन्छ बिचरा, जीवन गयो अदालत धाउँदा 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 धाउँदा, कहिलेकाहीँ उत्साह जस्तो छोड्नुहुन्छ, कहिलेसम्म मेरो जीवन यो अदालतमा जाने हो, के के देख्नुपर्ने हो, यस्तो चिन्ता व्यक्त गर्नुहुन्छ। अहिले पनि म सम्झिन्छु हाम्रो ठुलो वकिल हाम्रो गणेशराज शर्माजी, मलाई अहिले पनि त्यो सम्झिँदा एकदमै पीडा जस्तो बोध हुन्छ। बिचरा उहाँ पैदल हिँड्नुहुन्थ्यो पुतली सडकमा, जसलाई उहाँले वकालत गर्न सिकाउनु भएको थियो अदालतमा, त्यो वकालत गर्न सिकेका कनिष्ठ वकिलहरू चिल्लो कारमा चढेर उहाँलाई धुवाँ धक्का दिँदै हिँड्थे, त्यो म देख्थेँ। एउटा घटना म अहिले पनि सम्झिन्छु, होटल वैशालीमा एउटा कार्यक्रम थियो, कृष्णराज भण्डारीजी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, केदारनाथ उपाध्यायजी पनि हुनुहुन्थ्यो कि म राम्रो सम्झिन्न। एकजना मित्रले आएर के भन्नुभयो भने, गणेश राजजी म आज तपाईँलाई मेरो गाडीबाट मेरो घरमा मेरो गाडीबाट तपाईँको घरमा पुर्याइदिन्छु भन्नुभयो। रातको 10 बजेको थियो। कुनै एउटा चालकले लिफ्ट दिइरहेको कुरालाई उहाँले बडा गौरव र सुविधाको रूपमा लिनुहुन्छ होला भन्ने मेरो सोचाइ थियो। तर मेरो सोचाइ गलत भयो। उहाँले के भन्नुभयो भने, तपाईँले के ठान्नु भएको छ? तपाईँको गाडीमा चढेर हिँड्ने भन्ने ठान्नु भएको छ मलाई? म बरु सुरेनजीसँग पैदल हिँड्छु, तर म तपाईँको गाडीमा चढ्दिनँ, आइन्दा यस्तो कुरा मसँग नगर्नु होला भन्नुभयो। म स्तब्ध भएँ, यस्ता मान्छे पनि यो देशमा रहेछन्। चढ्न पाइन्छ भने त यो देशका मानिसहरू भैँसी पनि चढ्छन्। तर गणेश राजीले त्यो रात, त्यो सन्नाटाको बिचको त्यो अवसरलाई, त्यो सुविधालाई पनि उहाँले परित्याग गरिदिनु भयो। हाम्रो कृष्णराज वर्माजी, चन्द्रदेव जोशीजीहरू हाम्रो आँखाअगाडि यत्रो समय बिताउनु भयो, के सम्मान पाउनुभयो त उहाँहरूले आजसम्म? के पद पाउनुभयो? के सुविधा पाउनुभयो? यो कुन परिपाटी हो? यो परिपाटीका बिचबाट हामीले सम्मानको जो परम्परा छ त्यसको उचाइलाई हामीले माथि लैजानुपर्नेछ। त्यसपछि आफै हाम्रो शिर झुक्नेछ, चाहे त्यो सम्मानित होस् सम्मानित नहोस्, ऊ आफै एउटा सम्मानलाई लिएर हिँडिराखेको हुन्छ। एकचोटि म कोरियामा हिँडिराखेको थिएँ, मानिसहरू एकदम सन्नाटा छाएर कुनै एउटा अद्भुत मानिस आए जस्तो गरेर आफ्नो आफ्नो ठाउँमा उभिए। उभिएपछि एकजना मानिस, एकदम शालीन मानिस अगाडिबाट क्रमशः अगाडि बढ्यो। उनलाई अभिवादन गर्दै त्यहाँका मानिसहरू, त्यहाँका नागरिकहरूले ती मानिसप्रति आफ्नो सम्मान प्रकट गरे। त्यसपछि मैले ती बासिन्दाहरूलाई सोधेँ, के कारण, को मान्छे हो उहाँ भनेर मैले सोधेँ। उहाँले त्यहाँको मान्छेले के भने भने कोरियाको सबभन्दा ठुलो कवि हो यो भने। हाम्रो देशमा पनि कविहरू छन्, महाकविहरू छन्, राष्ट्रकविहरू छन्। बिचरा उपचारको लागि उनीहरू तडपिरहेका हुन्छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले यही प्रज्ञा प्रतिष्ठानले समयमा तलब नदिएकोमा जीवन त्याग गर्नु पर्यो, क्यान्सर थियो उहाँलाई। किनभने यहाँ महाकवि दिने परम्परा पनि, राष्ट्रकवि दिने परम्परा पनि, प्राज्ञ बनाउने परम्परा पनि अनौठो छ। त्यसपछि मान्छेलाई के लाग्छ भनेदेखि यो प्रति सम्मान व्यक्त गर्नुभन्दा त बरु पिठ फर्काएर हिँड्नु धेरै राम्रो हुन्छ। त्यसकारण 5 मिनटको मात्रै समय छ कुरा। मलाई आज भाइहरू अलिकति अगाडि देखेर अलिकति भए पनि सामग्री गइहालोस् भनेर मैले यति घिस्ताका साथ बोलेँ। अन्त्यमा म के भन्न चाहन्छु, मेरो यो नेपाली समाजसँग मेरो प्रार्थना हो, हामी एउटा परम्परा बसाउँ, हामी एउटा परिपाटी बसाउँ, हामी पूर्वजहरूलाई मानौँ, हामी अग्रजहरूलाई मानौँ, हामी वरीयतालाई मानौँ, यो देशका निर्माताहरूलाई मानौँ। निर्माताहरूले यो देश हामीलाई नछोडिदिएको भए आज हामी यति लायक पनि हुने थिएनौँ। प्यालेस्टाइनहरूलाई सोध्नुपर्छ मुलुक कति महँगो चिज हुन्छ भनेर। जसले देश गुमायो तिनीहरूलाई थाहा छ देश गुमेपछि के हुन्छ। सिक्किमका मानिसहरूलाई थाहा छ देशको गरिमा के हो भनेर। म गत साल सिक्किममा गएको थिएँ, त्यसपछि मैले त्यहाँको यात्रा विवरणको बारे मैले यहाँको एउटा कुनै साहित्यिक पत्रिकामा लेखेँ। त्यसपछि सिक्किमको एउटा मान्छेले मलाई के भन्यो भने, तपाईँ के फुर्ती लगाउनु, जति फुर्ती लगाए पनि तपाईँ ताप्लेजुङको रहेछ, म पनि ताप्लेजुङकै हो, सिक्किम झरेको, म त्यति बेला युनिभर्सिटीमा सहप्राध्यापक, हद भए तपाईँ 28,000 तलब खानुहुन्छ होला, म प्राबिको हेडमास्टर छु, 45,000 भारू तलब खान्छु, फुर्ती लाउनुहुन्छ भनेर प्रतिक्रिया पठाएछ त्यो मान्छेले। तर भाइ तिमीले जति कुरा गरे पनि म एउटा आजाद देशको नागरिक छु, तिमीसँग 45,000 भारू तलब भए पनि तिमीसँग तिम्रो देश छैन। यस्तो मान्छेले मसँग बराबरीमा टक्कर लिनु तिमीले आफूलाई नचिन्नुहुन्छ। त्यसपछि त्यो मान्छेले अर्को चिठी मलाई लेख्यो, मैले जीवनमा ठुलो गलत मूल्य बोकेर हिँडेको छु डाक्टर साहेब, काठमाडौँमा केही व्यवस्था तपाईँले गरिदिनुहुन्छ भने म नेपाल आउन चाहन्छु भन्नुभयो उहाँले। दुर्भाग्य मेरो देशमा कुनै हैसियत थिएन, किन प्रोफेसरको हाम्रो देशमा कुनै पनि हैसियत हुँदैन। अमेरिका, युके यस्तो सभ्य मुलुकमा हुन्थ्यो भने म उहाँलाई सगौरव बोलाइदिन्थेँ। प्रोफेसरले एक लाइन लेखिदियो भनेदेखि ती देशहरूमा त्यो फाइनल हुन्छ, यहाँको प्रधान न्यायाधीशको भन्दा पनि गतिलो त्यो आदेश हुन्छ। तर हाम्रो देशमा सबभन्दा तल्लो तहको कुनै पदाधिकारी छ भने त्यो शिक्षक हुन्छ, त्यो प्राध्यापक हुन्छ। जुन समाजले शिक्षकलाई यति तल राख्छ त्यो समाज कहिले पनि अगाडि जाँदैन र आज हाम्रो देशले त्यही भोगिरहेको छ। म अनुरोध गर्छु, हाम्रो गुरुलाई मानौँ, हामी आमा बाबुलाई मानौँ, हामी अग्रजहरूलाई मानौँ, हामी यो देशका निर्माताहरूलाई मानौँ, कमसेकम त्यति हामी गरौँ। त्यसपछि हामीले उज्यालो देख्नेछौँ। किनभने गुरु भनेकै लाइट हो, जसले तेज दिन्छ।
जसले प्रकाश दिन्छ, जसले लाइट दिन्छ, त्यो नै गुरु हुन्छ। त्यसकारण हाम्रो कमलराज रेग्मीजीले आफ्नो पुत्रको नाम प्रकाश राज रेग्मी राख्नुभएको छ। संयोगले कमलराज रेग्मीजी वरीय भए पनि मेरो एकदमै घनिष्ठ मित्र जस्तो हुनुहुन्थ्यो। किनभने मैले कम्युनिस्टको पहिलो चरणको इतिहास लेखेको हुनाले कनिष्ठ पिँढीका सबै साथीहरू मसँग छुटे, वरिष्ठ पिँढीका ज्येष्ठ पिँढीका सबै अग्रजहरू मेरा साथी जस्ता भए। कृष्णराज वर्माजीको कुरा त्यही हो, कमलराज रेग्मीजीको कुरा त्यही हो, चन्द्रदेव जोशीको कुरा त्यही हो। मैले अस्तिको दिन मात्रै डिपी अधिकारीलाई भेटेर आएँ, मलाई डिमेन्सिया भइसकेछ। उहाँ अहिले मान्छे देख्न सक्नुहुन्न, मान्छे चिन्न सक्नुहुन्न। डिपीजी के छ तपाईँको खबर भन्दाखेरि किन पहिरो लडेको यस्तो उत्तर दिनुहुन्छ। तर अन्तिम सत्य के हो भने मानिसको जीवनमा आएपछि जानुपर्छ। म पनि छोटो बोल्नको लागि यहाँ आएको थिएँ, अब जानेपट्टि चाहन्छु। मेरो विचार सुनिदिनु भयो, मौका पाएँ, मेरो जेठानले मलाई यति लायक सम्झिनुभयो। सबैप्रति थोकमा म धन्यवाद ज्ञापन गरेर विश्राम लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ राजनीतिक विश्लेषक प्राध्यापक।